एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। इतिहासदेखि कायम नेपाल भारत सम्बन्ध उतार चढावपूर्ण रहँदै आएको छ। भारतीय शासकहरूको हेपाहा प्रवृत्तिका कारण नेपाल सधैँभर प्रताडित रहँदै आएको छ। सार्वभौम मुलुकको सम्बन्ध स्थापित गर्नुपर्नेमा छिमेकलाई हेप्ने प्रवृत्ति बढेपछि भारतीय शासकहरूलाई हेर्ने नेपाली जनताको दृष्टिकोण समेत इतिहासदेखि नकारात्मक छ। जनस्तरमा राम्रो सम्बन्ध भए पनि राज्यस्तरको सम्बन्ध सम्मानित नहुँदा त्यसले ठूलो विवाद समेत निम्ति आएको छ। पटक पटक भएका भारतीय नाकाबन्दीको पीडा भुल्न नसकेका नेपाली जनताले सन् 1950मा भएको शान्ति तथा मैत्री सन्धिबाट ठगिएपछि त्यसको पुनरावलोकन या खारेजीको माग गर्दै आएका छन्। नेपाल भारत सम्बन्धका बीचको तनाव कम गरी सम्बन्ध सुमधुर बनाउन 2 वर्ष अघि नेपाल भारतका प्रबुद्ध व्यक्ति समूह इपीजी बनेको थियो। पटक पटकका बैठकपछि इपिजीले साझा प्रतिवेदन तयार पारेको छ। सन् 1950 को सन्धिका साथै अन्य द्विपक्षीय सन्धि सम्झौताका विषयमा समेत सुझाव दिन बनेको इपिजीले साझा प्रतिवेदन तयार पारेको छ। समयसीमा र कार्यादेशभित्रै रहेर समूहले सुझावसहित तयार पारेको प्रतिवेदन नेपाल र भारतका प्रधानमन्त्रीलाई हस्तान्तरण छिट्टै गरिँदैछ। दर्शकवृन्द, यही इपीजी प्रतिवेदनबारे इपीजी नेपालका संयोजक डाक्टर भेषबहादुर थापासँग आज हामीले विस्तृतमा कुरा गरेका छौँ। डाक्टर थापासँग गरिएको इपीजी विशेष कुराकानी आजको बिग न्युजमा। प्रतिवेदनमा कतिपय विवादित विषयमा दुई खाले सुझावसहित बीचको बाटो अपनाइएको छ। मसी सुक्न नपाउँदै विरोध भएको सन् 1950 को नेपाल भारत बीचको असमान सन्धिलाई अहिलेको अवस्थामा निरन्तरता नदिन टोलीले मध्यस्थ बाटो अपनाएको छ। विश्व परिवेश अनुरूप प्रतिवेदन तयार पारिएको हो। यसरी तयार पारेको प्रतिवेदनलाई सरकारी स्तरबाटै कार्यान्वयन भएमा मात्र दुवै देशको सम्बन्धमा सुधार हुनेछ। नेपाल र भारत बीच सन् 1950मा भएको शान्ति तथा मैत्री सम्झौता भएकै भोलिपल्टदेखि विवादमा परे पनि टुङ्गो लाग्न सकेको थिएन। किन यस्तो सम्झौता भयो भन्नेमा आम चासो पहिलेदेखि नै थियो। भारत स्वतन्त्र भएको 3 वर्षमा नै नेपालले हतारमा गरेको सम्झौताका कतिपय बुँदा अहिलेको अन्तर्राष्ट्रिय मान्यतामा कामै नलाग्ने भइसकेकाले त्यसलाई विश्वव्यापी मापदण्ड अनुरूप बनाउने प्रतिवेदनमा सुझाव दिइएको छ।
निर्णयमा दुवै पक्ष पुगेको, एउटै निष्कर्षमा पुगेको कुरा जानकारीमा आइसकेको छ। अब निर्णय कुन कुन विषयमा के के भयो भन्ने कुरा यसलाई सुरुवात गर्ने दुईटा प्रधानमन्त्रीलाई नबुझाइकन बाह्यकरण नगर्ने भन्ने कुरा यो प्रक्रिया पनि हो। अब त्यो तहमा चाहिँ बुझाएपछि अनि यसको बाह्यकरण भनौँ, यसको जानकारी व्यापक रूपमा हुन्छ। तर तपाईँले भूमिकामा भन्नुभयो जस्तो यो कुरो चाहिँ यो 2-3 वर्ष अगाडिदेखि मात्रै उठेको होइन। 1950को सन्धिमा मसी सुक्न नपाउनेदेखि नेपालीहरूले गुनासो गरेका छन्। त्यो बेलाको राणा शासन नेपाल प्रजातन्त्रको अभ्यासमा नपरेको, त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको पनि सदस्य नभएको, बान्डुङ कन्फरेन्सले जस्तो एउटा चाहिँ सामूहिक विदेश नीतिलाई निर्देशन गर्ने पञ्चशील जस्ता कुराहरू नभइसकेको, त्यो बेलामा भारत भर्खर स्वतन्त्र भएको र नेपालमा चाहिँ जहाँ राणा शासन चलेको, त्यो परिस्थितिमा भएको कुरोलाई अहिले लिएर आएर चाहिँ नि बराबर नेपाली गुनासो गर्दै गयो। 1967मै भनौँ, त्यो बेलामा पत्रहरूको आदान प्रदान पनि भयो। बिचबिचमा कुरा चाहिँ नि राजनीतिक तहमा, कूटनैतिक तहमा निरन्तर भइराख्यो। तर यसलाई समाधानको बाटोमा लैजाने प्रक्रियाको सुरुवात हुन सकेन। पहिले गएर मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा उहाँले यो विषयलाई चाहिँ एजेन्डामा प्रवेश गराउने प्रयत्न गर्नुभयो। त्यो एजेन्डामा परेपछि भारत र नेपालको द्विपक्षीय वार्ता हुँदाखेरि चाहिँ दुवै देशका विदेश सचिवले यसलाई सम्बोधन गर्ने भन्ने निर्णय भयो। तर परराष्ट्र सचिव कहिले पनि यो विषयमा प्रवेश गर्न चाहेनन् या सकेन या परिस्थितिले दिएन। अहिले आएर गहिरो कदम चलेको चाहिँ नि बाबुराम गोपाल भट्टराईजीको पालामा उहाँले चाहिँ यो प्रबुद्ध समूहको चाहिँ प्रस्तावना राख्नुभयो। त्यसलाई भारत सरकारले स्वीकार्यो। त्यो गठन हुन चाहिँ केही समय लाग्यो र योभन्दा अगाडि के सुशील कोइरालाले पनि यो विषयमा चाहिँ ध्यान दिएर यसलाई अगाडि बढाउनु भयो र चाहिँ केपी ओली शर्मा ओलीजी प्रधानमन्त्री भएपछि यसले मूर्त रूप पायो र 2 वर्षको निश्चित अवधिमा भारत र नेपालको बिचमा भएको 1950को ट्रिटी मात्र होइन, सम्पूर्ण प्रावधानलाई पुनरावलोकन गर्ने, अद्यावधि गर्ने र आजको अवस्था अनुकूल गर्ने भन्दाखेरि जुन विश्व नेपालमा भएको आन्तरिक परिवर्तन, भारतमा भएको परिवर्तन, यो क्षेत्रमा भएको परिवर्तनदेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा भएको परिवर्तन, विभिन्न कन्भेन्सनहरू आए, संयुक्त राष्ट्र सङ्घदेखि लिएर अङ्कटाडदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर नयाँ नयाँ जहाँ भारत र नेपाल समान राष्ट्रको रूपमा सहभागी भएका छन्, सही गरेका छन्, त्यही अनुकूल आफ्नो चाहिँ राज्य सञ्चालनको अनुकूल प्रक्रियामा चाहिँ नि विदेश नीतिलाई मोड लिएको पनि अवस्था पुगेको छ। त्यसले गर्दाखेरि अहिले आएर जुन टर्म्स अफ रेफरेन्स तयार गरेर प्रबुद्ध समूहको गठन भयो, यसको पछाडि के थियो भने सरकारी तहमा यो निर्णयलाई राख्दाखेरि प्रगति हुन सकेन। दुवै देशका परराष्ट्र सचिवले पनि अरूहरूले पनि सम्बोधन गर्न सकेनन् या परिस्थितिले दिए भन्दा प्रबुद्ध समूहलाई अटोनोमस, स्वचालित र सरकारी दैनिक प्रक्रियाबाट अलगिएको एउटा निकाय भारतको र नेपालको गठन गरेर यसलाई सम्बोधन गर्ने, निश्चित समयावधि यसले आफ्नो कार्यकाल पुरा गर्नै पर्ने यी प्रावधानहरू राखेर चाहिँ नि सन्धिको पुनरावलोकनदेखि लिएर व्यापार, पानी, सीमा, नागरिकहरू एउटा देशको नागरिक अर्को देशमा जाँदाखेरि कुन प्रक्रिया अपनाउने, कुन व्यवहारलाई चाहिँ मान्यता दिने भन्ने सबै कुरामा हामीले अध्ययन गऱ्यौँ। त्यसपछि गएर विज्ञहरूसँग, राजनैतिक शीर्ष नेताहरूदेखि लिएर विज्ञहरूदेखि लिएर सामाजिक सञ्जालको प्रयोग गरेर हामीले यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ गतिविधिलाई अवलोकन गरेर सरसल्लाहको आधारमा, सम्पर्कको आधारमा फिल्ड भिजिटको पनि हामी सीमावर्तीमा पनि गयौँ। सबै कुरालाई हेरे चाहिँ को अध्ययन र अनुभवलाई सँगालेर हिजो भर्खर मात्र जुन अन्तिम दिन थियो हाम्रो 2 वर्षको कार्यकाल, त्यो अन्तिम दिनमा चाहिँ नि प्रतिवेदनमा दुवैतर्फबाट सहमति भयो। त्यो अब छाप्ने क्रममा छ, लेखन र यो सम्बन्धित काम कुराहरू बाँकी रहेका प्रशासकीय कुराहरू छन् नि, तिनीहरू गरेर यसलाई चाहिँ छापेपछि नेपाल र भारत दुवै देशका प्रधानमन्त्रीहरू कहाँ 8जना बसेर, किनकि हामीले यसलाई चाहिँ नि यो भारतको पक्ष र नेपालको पक्ष नमानेर एउटै पक्ष, किन भन्नुहुन्छ भने सम्बन्ध नजिक मात्र होइन, यसलाई सम्बोधन गर्ने प्रक्रियामा सहमति भएन भने, विमति भयो भने विगतमा जस्तो चाहिँ अनिर्णयको बन्ने भन्छ, अनि दुःख त जनताले पाउँछ, नेपालको पनि जनताले दुःख पाउँछ, नेपालले बढी पाउला, भारतले कम पाउला, किनकि ऊ ठुलो देश छ, उसको सम्पर्कहरू धेरै छ।
जस्तै यो तपाईँले यो प्रतिवेदन तयार गर्दै गर्दाखेरि खास चाहिँ नेपालबाट भारत चाहिँ के चाहिरहेको थियो, के कस्ता खालका अडानहरू राखिरहेको थियो?
हामीहरू होइन, अब हेर्नुहोस्, अहिले गएर के चाहन्छ भन्ने कुरा त दैनिक घटनाले देखाएको छ। तर सन्धि एकफेर सही गरेपछि त्यसलाई चाहिने पुनरावलोकन, पुनर्स्थापितदेखि जे नगरुन्जेलसम्म वास्तविकता एकातिर चाहिँ व्यवहार अर्कोतिर। अब अहिले नै भन्नुहोस्, अब खुला सिमानाको कुरा गरेका छौँ हामीले, तर खुला कस्तो छ भन्नुहुन्छ भने भारतले सुरक्षा निकायहरू राखेको छ, बोर्डर पुलिस, बोर्डर सिक्युरिटी फोर्सहरू राखेको छ। हामीले त केही गरेका छैनौँ, नियन्त्रित गरेका छैनौँ भन्दा एकपक्षीय निर्णयहरूबाट धेरै कुरा परिवर्तन भएको छ।
छैन।
हवाईजहाजबाट जाँदाखेरि तपाईँको चाहिँ आइडेन्टिटी कार्ड विथ फोटोग्राफ चाहिन्छ, होइन? त्यो त खुला सिमानासँग चाहिँ मेल खाँदैन नि। अब यस्ता दैनिक घटनाले चाहिँ भएका जुन जुन सम्झौताहरू छन् तिनीहरूलाई पछाडि धकेलेको या अव्यवहारिक बनाएको, असान्दर्भिक बनाएको अवस्थामा
आशंकाका बीचमा पनि साझा प्रतिवेदन आउनु इपिजीको सफलता मान्न सकिन्छ। छैटौं बैठकपछि नै प्रतिवेदन लेखन कार्य थालिएको थियो। यस बीचमा नेपालमा सम्पन्न तीन तहको निर्वाचन र भारतमा भएको प्रान्तीय निर्वाचन लगायतले केही प्रभावित पारेको भए पनि बैठक र कामले भने निरन्तरता पाएको हो। अर्कोतिर पुराना दस्तावेजको सन्दर्भ सहितको प्रतिवेदन सरकारलाई बुझाउने इपिजीको तयारी छ। ईपीजी प्रतिवेदनबारे डाक्टर थापासँग गरिएको थप कुराकानी देखाउनेछौँ केही बेरको ब्रेकपछि। सीमा नियमनदेखि द्विपक्षीय व्यापारमा सहजीकरण, जनस्तरको सम्बन्ध, पानी विवाद, डुबान समस्या, सीमा क्षेत्रमा निर्मित विभिन्न तटहरूका साथै सीमावर्ती क्षेत्रको सुरक्षा आदि दुई देश बीचका समाधानका सवाल प्रतिवेदनमा समेटिएका छन्। 1950को असमान सन्धिमा देखा परेका विवादित विषयहरूको संशोधन नेपालको मुख्य सरोकारको विषय हो। विगतमा भएका विसङ्गतिहरू तथा लेनदेनकै नियति स्वरूप नेपालमा भारतले नाकाबन्दी लगायो। अब यो प्रतिवेदन कार्यान्वयनमा आएमा त्यस्ता व्यवहार भोग्नु नपर्ने विश्वास नेपाली पक्षले गरेको छ।
अहिले गएर चाहिँ नि दुई देशले जुन निर्णय अपनाए, यो प्रक्रियामा हामी 2 वर्ष गम्भीर रूपमा लाग्यौँ र जुन प्रतिवेदन बनेको छ त्यो पनि एउटै प्रतिवेदन दुइटैले दुई पक्षले गर्ने भन्दाखेरि तेरो मेरो भन्ने कुरो, भेदभावको कुरो कम र सहमति चाहिँ बढी भएको प्रतिवेदन अब आउँदैछ,
यस्तै 1950को जुन सन्धि छ, नेपालीका राजनीतिक दलहरूको चाहिँ अपमान यो एउटा सन्धिको रूपमा चाहिँ लिन्छ, हरेक चाहिँ आवाजहरू उठाउँछन्, अब हरेक राजनीतिक दलहरू चाहिँ एजेन्डा नै बनाइरहेका छन् 1950को सन्धि असमान सन्धिको रूपमा भनेर। यो सन्धि पुनरावलोकन गर्ने विषयमा चाहिँ भारतको चाहिँ तत्परता चाहिँ कस्तो देखियो?
होइन? अब धेरै लामो समयसम्म आल्टाल म नै त्यहाँ राजदूत भएर बसेको बेलामा कुरा उठाउँदाखेरि हाम्रो लागि त ठिकै छ, तपाईँको लागि चाहिँ बेठिक छ भने अब ल्याउनुहोस् न त प्रस्ताव, हामी विचार गर्छौँ भन्ने प्रस्ताव लग्यो भने जवाब नदिएर बस्ने लामो अवधिसम्म, किनकि यो समस्या त 70 वर्ष पुरानो हो नि। नेपालमा राणाकाल हुँदा 71 वर्ष भन्नु, राणा शासन हुँदाखेरि भएको कुरो, जुन बेलामा जनताको कुनै आवाज थिएन। अब राणा प्रधानमन्त्रीले चाँतोडा लगाएर जे गर्दै पनि हुन्थ्यो, गरे पनि होइन। तर अब अहिले आएर चाहिँ नि आजको वास्तविकता अनुकूलको सन्धि सम्झौता भएन भने धेरै कुरा त अवज्ञा भएका छन्, लेखिए पनि त्यसलाई प्रतिपादन भएको छैन र नयाँ आयामहरू खुलेका छन्, नयाँ समस्याहरू देखा परेको छ। र त्यसले गर्दाखेरि चाहिँ नि जुन एउटा समानताको भावना, कोही ठुलो कोही सानो भन्ने अवधारणाले चाहिँ निरन्तरता पाउँछ, त्यो बेलामा समझदारी कम हुन्छ, देखावटी मैत्री भाव मात्र हुन्छ, गहिरो मैत्री भाव हुँदैन। अहिले ती विषयहरूलाई, विवादित विषय र विसङ्गतिहरूलाई चाहिँ पन्छाएर जुन नयाँ बाटो हामीले ओगटेका छौँ यो अहिले आएको प्रतिवेदनको मार्फत, अब दुवै सरकारले यसलाई चाहिँ अगाडि बढायो भने यसको पनि आफ्नै प्रक्रिया छ। कुनै सन्धि गर्दाखेरि चाहिँ नि पार्लियामेन्टको पनि एप्रुभल चाहिन्छ, होइन, हरेक दुवै देशको।
यस्तै नयाँ सन्धिको लागि नयाँ चाहिँ पुनरावलोकन नयाँ बाटो भनिराख्नु भएको छ, जस्तै तपाईँहरू पनि भारतीय पक्षले पनि जुन प्रबुद्ध समूहमा चाहिँ जो आबद्ध हुनुहुन्छ उहाँहरूले त्यो नयाँ बाटोले कस्तो खालको चाहिँ निकास दिन्छ जस्तो लाग्छ? यसमा के अब विवाद भयो दुई देशबिचको चाहिँ सम्बन्धमा सुधार, जनता जनता बिचको
होइन, म नयाँ बाटो भन्दाखेरि यही बाटो भन्ने कुरो त हेर्नुहोस्, अब सरकारले प्रतिवेदन बुझाउनुभन्दा अगाडि हामी त्यसमा जान सक्दैनौँ। तर नयाँ बाटो भन्दा चाहिँ के छ भन्नुहुन्छ भने विगतमा भएका विसङ्गतिहरू, ठुलो सानोको भाव धारणा र लेनदेनमा कोही कोही लिने मात्र कोही दिने मात्र किसिमको भावना र कसैले प्रश्रय पाउनुपर्ने कुरामा चाहिँ अग्रगामी भूमिका दिएको अवस्था, यी कुराहरूलाई चाहिँ नि अहिलेको व्यवहार र अहिलेको परिस्थितिसँग मेल खाँदैन। किनकि अहिले त हामी नेपाल त विश्वव्यापी रूपमा सक्रिय छ। सिक्युरिटी काउन्सिलमा दुईपटक चुनिसक्यौँ हामी, वर्ल्ड ब्याङ्कदेखि लिएर आइएमएफदेखि लिएर सबै ठाउँमा चाहिँ हाम्रो भारत र नेपालको एउटा सहभागिता मात्र होइन, समान चाहिँ
सहभागिता छ, हैसियत छ,
हैसियत छ। भन्दाखेरि यी कुराहरूलाई प्रतिबिम्ब हुने कुरामा प्रवेश गऱ्यौँ भने दुई देशको बिचमा बिचबिचमा उठ्ने तिक्तता, नमिठो अनुभवहरू, तिन तिन त तपाईँको चाहिँ नाकाबन्दी नै भयो होइन। यो कुनै पनि मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई गर्नुहुने कुरो होइन, तर भयो होइन।
भयो
त्यसैले गर्दाखेरि यस्ता कुराहरू नदोहोरिन् र सम्बन्धको आधार चाहिँ विवादरहित होस्, दुवैको सहमति होस्, प्रतिबद्धता होस्, भयो भने त्यो भयो भने सम्बन्ध पनि प्रगाढ हुँदै जान्छ। र मुख्य चाहिँ हामीले हेर्नु पर्ने त्यो जनतालाई हो, चाहे आवजावतको कुरा होस्, चाहे कामको लागि होस्, चाहे आर्थिक कारोबारको लागि होस् या सामाजिक हितको लागि होस्, उनीहरूलाई चाहिँ नि असुविधा हुने कुराहरूपट्टि ध्यान दिएर जानुपर्छ।
जनतालाई।
अब त्यो कुराहरूलाई चाहिँ नि यो अहिले हामीले चाहिँ यो 70 वर्षसम्मको तितो मिठो अनुभवलाई सँगालेर जुन प्रतिवेदन संयुक्त रूपमा पेस भएको छ त्यसैलाई सम्हाल्ने एउटा माध्यमको रूपमा अब अल्पकालीनमा दीर्घकालीनमा यसले चाहिँ दुई देशको सम्बन्धलाई सही बाटोमा लगाइन्छ भन्ने, लगाउन सक्छ भन्ने विश्वास हामीले लिएका छौँ।
नेपालले सधैँ उठाउँदै आएको 1950 को सन्धि खारेजी तथा विवादास्पद बुँदा सुधार वा सम्झौता खारेजी प्रतिवेदनमा समेटिएको छ। भारतीय बाटो हुँदै हतियार, युद्ध सामग्री र गोला बारुद खरिद गर्दा सोध्नुपर्ने समान हैसियत लगानी जस्ता विषय हटाउन सुझाव दिएको छ। सम्बोधन सबै विषयमा भएको छ। यसलाई सरकारी स्तरबाटै महत्त्व दिएर सरकारले संसदमा पेश गर्ने तहसम्मको ढोका खुलेको हो। हामी फेरि आउनेछौँ। इपिजीले नेपाल भारत सम्बन्धमा देखिएका समस्यालाई समाधान गर्न अधिकतम प्रयास गरेको हो। विगतमा पनि नेपाली पक्षले सन्धि पुनरावलोकन गर्ने प्रस्ताव गर्दा भारतले हामीलाई ठिकै लागेको भन्दै नेपाललाई चित्त नबुझेमा निवेदन दिन सक्ने भन्दै जवाफ दिने गरेको थियो।
महेन्द्रनगरको पुनर्वासदेखि लिएर कञ्चनपुरको, त्यसै गरी अब यो नवलपरासी सुस्तादेखि विभिन्न ठाउँहरूमा चाहिँ जब वर्ष लगाइसके पछाडि सीमा विवादमा चाहिँ स्थानीय चाहिँ भारतीय सुरक्षा सीमा सुरक्षा वा एसएसबी बिच चाहिँ पटक पटक चाहिँ तनाव भइरहेको अवस्था देखिन्छ। त्यहाँ चाहिँ अलिकति समस्या जस्तै हिजो अस्तिको कुरा गर्दा पनि सुस्तामा चाहिँ जब बाढी आइसके पछाडि भारत एक बन्धन एक पक्ष हिसाबमा तटबन्ध निर्माण गरेको त्यो चाहिँ स्थानीयले चाहिँ काटेर फालेको अवस्थाहरू छन्। यस्ता खालका विषयलाई पनि अब कसरी चाहिँ सफलता उपयुक्त हुन्छ जस्तो लाग्यो, के चाहिँ छलफल भयो खास?
होइन, हेर्नुहोस्, अब मैले अघि पनि भने विगतमा भएको र अहिले पनि भइरहेका तिता मिठा अनुभव, अब सीमाको थिचोमिचो होस्, चाहे नेपाली पक्षले गरोस् या भारतीय पक्षले गरोस्, सीमा भनेको त अखण्ड रहनु पऱ्यो नि सधैँको लागि। जङ्गबहादुरले त्यो बेलामा जङ्गी पिलर खडा गर्यो, अहिले आएर कुनै भत्किएको छ, कुनै चाहिँ लच्किएको छ, कोही अतिक्रमण भएको छ, कोही देखा हराएका छन् होइन। तर सीमा त अहिलेको यो बेलामा तपाईँको चाहिँ सेटेलाइटबाट रेखाङ्कन गर्न सकिन्छ, पहिलेको जस्तो टेप लिएर चाहिँ नापेर हिँड्न पर्ने अवस्था छैन।
गुगलले सब काम गर्छ अहिले।
त यति वैज्ञानिक आधारहरू हामीहरूलाई प्राप्त छ कि यो समस्या निराकरण गर्न चाहेमा चाहिँ दुवै देशले गर्न सक्छन्। त्यसको लागि बाटो खोल्ने भनेको अब के हो भन्दाखेरि सन्धि हो। त्यसले चाहिँ बाटो खोलिदियो भने अनि प्रशासनिक तहमा होस्, प्राविधिक तहमा होस्, राजनैतिक तहमा होस्, संवाद एउटै अवधारणाले चाहिँ निर्देशित गर्छ।
त्यस्तै अर्को विषय भनेको यो हात हतियार, खरखजाना तथा बारुद तथा जुन विभिन्न विस्फोटक पदार्थहरू नेपालमा चाहिँ भित्राउने विषयदेखि लिएर आतङ्कवाद नियन्त्रण गर्ने कुराहरू अनि खुला सिमानामा चाहिँ जुन हुने चाहिँ गतिविधिहरू, जुन अराजक गतिविधिहरू भारतीय भूमि प्रयोग गरेर नेपालीले होस् अथवा नेपाली भूमि प्रयोग गरेर भारतीयहरूले होस्, त्यस्तो बारेमा चाहिँ कस्तो खालको चाहिँ?
हैन, सम्बोधन सबै विषयमा भएको छ। अब निष्कर्षमा सहमति भएको छ दुवै पक्ष। यसलाई अब सरकारी स्तरले लिएर कुन कुरा कुन कुराको राजनैतिक निर्णयको लागि हाम्रो पार्लियामेन्टमा संसदमा पेश गर्नुपर्ने होला, कुनै प्रशासनिक निर्णय लिनुपर्ने होला, कुनै कुरामा चाहिँ अब बौद्धिक समुदायको चाहिँ सहमति चाहिएला। यसको सन्धिले के गर्छ भन्नुहुन्छ भने अहिले गरेको अभ्यासले के गर्छ भने ढोका खोलिदिन्छ र सही ढोका खोल्छ। विगतमा चाहिँ ठिक बेठिक सबै कुरो भयो भन्दाखेरि यो अवस्थामा यसले चाहिँ ढोका खोलेपछि प्रवेश गर्ने र त्यहाँ स्याहार सम्भार गर्ने सुधारका कामहरू गर्ने कुरो त भावी पुस्ताले गर्छ, त्यस पछिको प्रशासनले गर्छ। त्यसको सम्भावनाको ढोका खोल्नु नै एउटा महत्त्वपूर्ण कदम हो। जुन कुराहरू चाहिँ पहिले सन्धिलाई देखाएर या अन्य प्रक्रियालाई औँल्याएर अगाडि नबढेको इतिहास छ, नाकाबन्दी नै भयो भन्दा त्योभन्दा अप्रिय कुरो के हुनसक्छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू नदोहोऱ्यौँ भन्ने मूल उद्देश्य हो।
जस्तै हजुरले चाहिँ यो 70 वर्षदेखि भएको एउटा 1950को सन्धि जुन एउटा असमान सन्धि भनेर यहाँ भनिराखिन्थ्यो, त्यसलाई चाहिँ यो अहिलेसम्म आयो एउटा पुनरावलोकन गर्नुपर्छ भनेर एउटा प्रतिवेदन तयार पार्दै गर्दा 2 वर्षको अवधिमा यो कस्ता खालका चुनौतीहरूको चाहिँ सामना गर्नु पर्यो?
होइन, मैले अघि पनि भने, हेर्नुहोस्, नागरिकको आवजावत, एउटा देशको नागरिक अर्को देशमा जाँदाखेरि कुन प्रकारको सहुलियत पाउने, कुन प्रकारको व्यवहार अपेक्षा गर्ने, त्यो चाहिँ रेसिप्रोकल, त्यो समान स्तरको हुनु पर्यो।
यो त्यति सहज चाहिँ थिएन यो अवस्थामा आइपुग्दाखेरि।
एउटाले दिएको बढी, एउटाले दिएको कम, कसैले चन्दा दिएको त होइन यो। अब मुलुकको अखण्डतालाई जोगाएर राख्नको लागि कहाँ कहाँ के के भएको छ, सुस्ताको समस्या छ, हेर्नुहोस् 50-60 वर्ष भइसक्यो, कालापानीको समस्या छ, अनि अरू समस्याहरू छन्। त्यसको साथसाथै अहिले वर्षाको याममा चाहिँ आएर कसैले तटबन्ध बनाउँदाखेरि चाहिँ पानीको बहावले गर्दाखेरि प्रतिकूल असर परेको गुनासो बराबर आइरहेको छ। त्यो यता पनि होला, उता पनि होला। यस्ता घटनाहरू नघट्नको लागि चाहिँ कुन तहमा सम्पर्क राखेर घटना घट्नुभन्दा अगाडि नै त्यसको चाहिँ प्रिएम्प्टिभ भन्छ नि अङ्ग्रेजीमा, त्यसलाई चाहिँ हुन नदिने प्रक्रिया सुरु गर्ने, यी नै प्रावधानहरूसँग हामीहरूले चाहिँ सम्बोधन गरेका हो। त्यसले गर्दाखेरि चाहिँ नि अब सबै कुरो एकैचोटि निराकरण हुन्छ भन्न सकिन्न, तर दुइटै देशले सहमति जनाएर एउटै बाटोमा हिँड्ने भएपछि सहयात्री त भयो नि,
जस्तै तपाईँहरू दुवै पक्षले चाहिँ तयार पार्दै गरेको जुन एउटा सन्धि आम नेपाली र भारतीय जनताको हितमा चाहिँ पक्षमा चाहिँ छ भन्ने कुरो विभिन्न चाहिँ देखिन्छ र तपाईँको मेहनतले पनि त्यो खालको चाहिँ एटिच्युडको रूपमा काम गरिरहेको छ र त्यसलाई कार्यान्वयन गर्ने पाटो भनेको अन्तिममा गएर त राजनीतिक दलहरू र दुवै देशका सरकारहरू हुन्। यी सरकारहरूले दुवै देशका सरकार जस्तै मोदी र ओलीले तपाईँको दिएको प्रतिबद्धता चाहिँ कुन रूपमा चाहिँ कार्यान्वयन गरिदियो भने ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब
होइन? उनीहरू दुइटै देशका प्रधानमन्त्रीहरूले, त्यो पनि अहिले वर्तमान मात्र होइन, विगतका प्रधानमन्त्रीहरूदेखि लिएर यसको संरचनाको सङ्गठनको माध्यमबाट समाधान गरौँ भन्ने एउटा दीर्घकालीन सोचाइ राखेर अगाडि बढेको छ। अब जिम्मेवार व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गरेन भने के हुन्छ भन्ने कुरो त यो अपवादको बारेमा बाटोमा नहिँडौँ। तर जुन प्रकार जति निकट निकट भारत र नेपाल छ, खुला सिमानादेखि लिएर धेरै कुराहरूमा पुरै खुला त होइन, बिचबिचमा चाहिँ अवरोधहरू छन्, बिचबिचमा हामीले नै प्रशासकीय चाहिँ प्रक्रिया अपनाएको छौँ। अब cross border crime, human trafficking, fake currency जस्ता समस्याहरू पनि सीमावर्ती एरियामा देखियो नि। भन्दाखेरि चाहिँ खालि सीमा भनेर चाहिँ सिमानालाई चाहिँ जगेर्ना गर्ने मात्र होइन, पिलरहरूलाई पुनर्स्थापना गर्ने मात्र होइन, अब त्यसको वरिपरि भएका देखिएका गतिविधि र अहिलेसम्म भएको कटु अनुभव नदोहोरियोस् भन्ने चाहिँ धारणा राखेर चाहिँ यो कुरो भएको छ।
सिमाना हुने गतिविधिलाई पनि हेर्नु
त्यसले गर्दाखेरि जुन कम्प्रिहेन्सिभ लुक लिएर नेपाल भारतको सम्बन्धलाई सुधार्ने सम्बोधन गरिएको छ, त्यो गहकिलो कदम हो भन्ने हामीलाई लाग्यो।
भनेपछि यो विषयलाई चाहिँ दुवै देशका सरकार प्रमुखहरूले एकदम गम्भीरताका साथ लिएर सल्युसनको बाटोमा चाहिँ लाग्यो भने समय सापेक्ष चाहिँ हुन्छ, अब बनाउनु पर्छ
अब यसको सही प्रतिपादन भयो भने विवादको ठाउँ रहन्न या कम होला, एकैचोटि सबै कुरो निराकरण नहोला र नयाँ आधारहरूको सिर्जना हुन्छ
र सम्बन्ध त्यसरी नै विस्तार हुन्छ।
र कार्यान्वयनको तहमा चाहिँ निरन्तर संवादको प्रक्रियाले ठाउँ पाउँछ। त्यसले गर्दाखेरि कहीँ तलमाथि पऱ्यो भने तत्काल यसलाई निरूपण गर्ने जुन उपायहरू छन् त्यो अपनाइयो भने त तपाईँले चाहिँ अब सुस्तामा जस्तो 60 वर्ष त कुर्नु पर्दैन नि समस्या खोज्नु, होइन? भन्दाखेरि यी सबै कुराहरूलाई सम्बोधन भएको छ। पहिलो कुरो त अब यो रिपोर्ट दुईटै सरकारले अपनत्व लिन पर्यो, होइन?
यो रूपमा कहिलेसम्ममा चाहिँ बुझाइसक्नु हो, के छ तयार?
अब चाँडै भन्ने छ, किनकि यसलाई समय अवधि तोकेर यसलाई अब त्योभन्दा पछाडि जान नदिने जुन निर्देशनहरू प्रधानमन्त्रीले दिएका थिए, अब उनीहरूले पनि ध्यान तत्कालै देलान् भन्ने अपेक्षा हाम्रो छ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रतिवेदन कार्यान्वयनको चरणमा पुगेपछि नयाँ आधारमा दुई मुलुक बीचको सम्बन्धमा सुधार हुने अपेक्षा गरिएको छ। यो प्रतिवेदन दुवै मुलुकको हितमा कार्यान्वयनका लागि निरन्तर संवाद भई समस्या परेको बखतमा छलफलबाटै तत्काल समाधान गर्न बाटो समेत खुलेको मान्न सकिन्छ। द्विपक्षीय सम्बन्धमा अन्य सन्धि सम्झौता भन्दा पनि 1950 को सन्धिको गाँठो फुकाउन नै प्रबुद्ध समूहलाई मुख्य चुनौती थियो। सन्धिका कतिपय विषय मध्यमार्गी बाटो अवलम्बन गरेर समाधान गर्न खोजिएको छ। विगतका सरकारले पनि यस समस्यालाई उठाउने गरेका भए पनि मुख्यतः तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले इपीजी समूह गठन गर्ने प्रक्रिया सुरु गरेका थिए। प्रधानमन्त्री भट्टराईसँगै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई निरन्तरता दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा समूह गठन भएको हो। ओली नै प्रधानमन्त्री भएको समयमा प्रतिवेदन बुझ्ने भएका हुन्। अब यो प्रतिवेदन दुवै देशका सरकारले कार्यान्वयन गरे भने नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपिन सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।